आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाई सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा हाजिर भइ नै सकेको छु, उपस्थित भइ नै सकेको छु। यहाँहरूको बीचमा, यहाँहरूको समीपमा म यहाँहरूकै सुख अनि दुःखको साथी रमेश बस्नेत अनि भन्ज्याङ चौतारी युनिट नै हाजिर भइ नै सकेका छौँ। टिभी टुडेको पर्दामा नियमित रूपमा यसै समयमा हेर्दै आउनुभएको यो कार्यक्रम भन्ज्याङ चौतारीको आजको बसाइ लिएर उपस्थित भइसकेका छौँ। सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि चारी म्युजिक प्रणालीको सह प्रायोजनभित्र अगाडि बढिरहेको, अगाडि दौडिरहेको यो कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ। भन्ज्याङ चौतारीमा मिठा अनि मनसुनी बनाइरहेका तिनै लोभ लाग्दा लोक तथा दोहोरी गीत सङ्गीतका म्युजिक भिडियोहरू पनि प्रस्तुत गर्दै गर्दै अगाडि बढिरहेका हुन्छौँ। सँगसँगै नयाँदेखि पुरानासम्म सबै किसिमका स्रष्टा, सर्जक, गायक गायिका सबैसँग हामीले अन्तरङ्ग भलाकुसारी कुराकानीहरू गरिरहेका हुन्छौँ। पक्कै पनि यहाँहरूको माया, यहाँहरूको साथ, यहाँहरूको सद्भावको कारण आजको दिनसम्म अगाडि दौडिरहेका छौँ। यहाँहरूको माया, यहाँहरू सम्पूर्ण सम्पूर्णलाई हामी हृदयदेखि धन्यवाद टक्राउन चाहन्छौँ। तपाईँ सम्पूर्ण सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जसले नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई भित्री हृदयदेखि माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, लोकगीत सङ्गीत भनेपछि हुर्केकै हुनुहुन्छ, यहाँहरू सम्पूर्ण सम्पूर्णलाई सम्झिरहेको छु। पक्कै पनि हामीलाई विभिन्न गाउँठाउँ, उकाली ओह्राली, भन्ज्याङ चौतारी, देश विदेशमा विभिन्न मुलुकमा बसेर हेर्दै हुनुहुन्छ। सम्पूर्ण सम्पूर्ण लोकपारखी मनहरूलाई हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ अनि धन्यवाद पनि टक्राउन चाहन्छौँ। यहाँहरूको माया छ, त्यही मायाका कारण हामी निरन्तर रूपमा उपस्थित भइरहेका छौँ। आजको व्यवसाय अर्थात् यो कार्यक्रम भन्ज्याङ चौतारीमा हामी यहाँहरूको बीचमा यो चौतारीबाट यो गर्मीयामको समय छ, केही हदसम्म भए पनि यहाँहरूलाई शीतलताको अनुभूति प्राप्त गराउनका निमित्त पनि अगाडि बढिरहेका छौँ। अझ यो समयमा गाउँका बस्तीमा निकै व्यस्त हुनुहुन्छ, त्यो व्यस्तताको बावजुद पनि केही समय निकालेर हाम्रो यो कार्यक्रममा पनि हेर्दै आउनुभएको मैले जानकारीहरू प्राप्त गरिरहेको छु। ती मनहरूप्रति हृदयदेखि धन्यवाद टक्राउँदै आजको व्यवसाय, आजको दौडानमा एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु, त्यस्तो युवा ठिटोलाई मैले निमन्त्रणा गरेको छु जो सोलुखुम्बुमा जन्मेर सोलुखुम्बु जिल्ला भन्ने बित्तिकै ओहो मेरो पनि त्यही पारी गाउँ हो अथवा मेरो यो ठाउँमा गाउँ हो हैन भन्ने कुराहरू गर्दै हुनुहुन्छ। सोलुखुम्बुको को हुनुहुन्छ होला भन्ने कुराहरू पनि यहाँहरूलाई त्यो मनमा लागिरहेको होला। एकजना त्यस्तो ठिटो गीत सङ्गीतको यो यात्रा, गीत सङ्गीतको यो यात्रामा अगाडि बढिरहेको त्यो व्यक्ति पक्कै पनि गीत सङ्गीतमा के देखेर हाम फाल्नुभयो, पक्कै पनि गीत सङ्गीतमा लागेका धेरै कलाकारहरू हुनुहुन्छ अनि यो नयाँ नौला ती त्यस्ता अनुहारहरू पनि फेला परिरहेका छन्। पक्कै पनि अनि नयाँ नौला गीतहरू पनि गाइरहनु भएको छ। गीत सङ्गीतहरूको यो दौडानमा पछिल्लो समयमा आइरहनुभएका हो ती त्यस्ता गला र कला भएका लुकेर रहेका ती त्यस्ता प्रतिभाहरूलाई पनि स्थान दिनुपर्छ है, स्थान पाउनुपर्छ है भन्ने त्यो हेतुका साथ पनि हाम्रो यो कार्यक्रममा आज एकजना त्यस्तो गायकलाई, युवा ठिटोलाई मैले निमन्त्रणा गरेको छु। गीत सङ्गीतको क्षेत्रमा आफूले जानेका, आफूले सुनेका, आफूले केही सिक्दै गरेका ती कुराहरू पनि आजको बसाइमा उहाँका मुखारबिन्दुबाट उहाँले प्रस्तुत गर्नुहुनेछ। पक्कै पनि आजको बसाइमा त्यस्तो गायकलाई मैले निमन्त्रणा गरेको छु। पछिल्लो समयमा एउटा गीत पनि बजारमा आएको छ। उहाँ गीत सङ्गीतको क्षेत्रमा लागेको धेरै वर्ष भएको छैन, तैपनि गीत सङ्गीतको यात्रा, गीत सङ्गीतमा आफूले जानेका बुझेका कुराहरू यहाँहरूको बीचमा प्रस्तुत गर्नुहुनेछ। आजको समयमा त्यस्तो युवा ठिटो युवा गायकलाई मैले निमन्त्रणा गरेको छु। एकैछिनपछि उहाँसँगको अन्तरङ्ग कुराकानी भला कसरी हेर्नको लागि आतुर हुनुहुन्छ। सोलुखुम्बु भन्ने बित्तिकै मेरो घर पनि सोलुखुम्बु हो, सोलुखुम्बुको कुन ठाउँमा होला होइन, को होला भन्ने कुराहरू यहाँलाई मनमा लाग्न सक्छ, लागिरहेको छ, लाग्नुपर्छ। पक्कै पनि आउनुहोस्, कार्यक्रमको थालनी गर्छौँ। पछिल्लो समयमा बजारमा आएको उहाँकै आवाजमा सजिएको छ अनि विश्वमाझीको आवाजमा सजेको निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहेको एउटा गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। अनि यो एउटा टिम छ, कमल सरगम लगायतको एउटा टिम आज उपस्थित हुनुहुन्छ। स्वयं एकजना त्यस्तो गायक हाम्रो साथमा युवा ठिटो हुनुहुन्छ, उहाँसँगै सम्बन्ध रहेको उहाँकै आवाजमा सजेको यो गीतको म्युजिक भिडियोबाट आजको लागि कार्यक्रमको थालनी गर्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोस् त्यस्तो व्यक्ति को हुनुहुन्छ भनेर। हजुर, पक्कै पनि यो गीतको म्युजिक भिडियो हेरि नै सक्नुभएको छ। यतिखेरको समय विभिन्न मुलुकमा गाउँघरका बस्ती, उकाली ओह्राली, भन्ज्याङ चौतारी, देश विदेश होइन रोजगारीको सिलसिलामा नेपालभन्दा बाहिर बसेर पनि हामीलाई हेर्दै हुनुहुन्छ। सम्पूर्ण सम्पूर्ण मन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, अझ भन्नुपर्दा लोकपारखी मनहरू, लोकगीत सङ्गीतलाई विशेष गरी माया गर्ने मनहरूप्रति नि हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ अनि धन्यवाद टेक्राउन चाहन्छौँ। उहाँहरूले नि हेर्दै हुनुहुन्छ। आजको बसाइ यो भन्ज्याङ चौतारीमा, अर्थात् यो चौतारीमा आजको बसाइमा त्यस्तो युवा ठिटो हो, यही गीत गाउने एकजना गायक, यो गीतसँग जोडिएर अगाडि बढिरहनुभएका सर्जक कमल सरगमलाई पनि मैले सम्झेको छु। सञ्चारकर्मी हुनुहुन्छ, सञ्चार क्षेत्रमा अगाडि बढिरहनु भएको छ। मान्छे सानो भए पनि धेरैले चिन्नुहुन्छ, पक्कै पनि निकै चर्चा परिचर्चा बटुल्न सफल हुन्छ। सँगसँगै गीत सङ्गीतको प्रस्तुत सञ्चालन गरिरहँदा गीत सङ्गीतमा पनि लागिरहनु भएको छ अनि साहित्यतर्फ पनि उहाँको रुचि छँदैछ। आजको विषयमा, आजको दौरानमा उहाँ होइन कि उहाँसँगै सम्बन्धित रहेर उहाँहरूको एउटा टिम छ। त्यो टिम, त्यो जम्मो टिमको यात्रा अगाडि बढिरहेको छ। त्यो यात्रा गर्ने क्रममा आजको यात्रा अर्थात् यो चौतारीमा मैले एकजना ठिटो युवा गायकलाई निमन्त्रणा गरेको छु। चिन्नुभयो कि भएन, अनुमान लगाउनु भएको सही हो अथवा गलत हो। आज हाम्रो साथमा हुनुहुन्छ शिव कार्की हुनुहुन्छ, गायक हुनुहुन्छ, युवा गायक। शिवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। अनि यति बेला टिभी टुडेको लोकप्रिय कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म शिव कार्कीको तर्फबाट नमस्कार।
के छ यहाँको नयाँ नौलो हालखबर?
नयाँ नौलो ठिकै छ, अहिले यो साङ्गीतिकमा भागदौड चलिरहेको छ, अहिले ठिकै छ समग्रमा।
भनेपछि शिव कार्की गीत सङ्गीतको यो क्षेत्रमा, गीत सङ्गीतको यात्रामा अगाडि बढिरहनु भएको छ। शिव कार्कीको जन्मथलो सोलुखुम्बु।
हजुर,
सोलुखुम्बुमा जन्मेको त्यो ठिटो आफ्नो जन्मभूमि जन्मथलो त्यता भए पनि कर्मथलोको रूपमा राजधानीलाई बनाउँदै गीत सङ्गीतको यात्रामा कति सालबाट हाम फाल्नुभयो?
काठमाडौँ गीत सङ्गीतको लागि भनेर छिरेको लगभग 4-5 वर्ष जति भयो। तर जुन सोचाइ लिएर काठमाडौँ छिरेको थिएँ त्यही छिर्ने बित्तिकै यसलाई अपनाउन चाहिँ सकिएन, विविध समस्याका कारणले भनौँ। अब टोटल्ली म सङ्गीत क्षेत्रमा लागेको भनेको चाहिँ अब लगभग 4 वर्ष लाग्यो।
अघि नै पनि मैले भने धेरै वर्ष त भएको छैन, तैपनि यो गीत सङ्गीतको क्षेत्रमा अगाडि बढिरहनु भएको धेरै कलाकारहरूको जन्म भइरहेको छ।
छैन। हजुर हजुर,
त्यही क्रममा शिव कार्की पनि अगाडि बढिरहनु भएको छ। पहिलो गीत कुन हो यहाँको?
मेरो पहिलो गीत आधुनिक थियो। म आधुनिकबाट सुरु गरेको। आधुनिक भरत ताम्राकारले सङ्गीत गर्नुभएको थियो अनि पार्वती पाण्डे चालिसे अनि हामी तिनजना। अब सुरु सुरुमा अब सबैभन्दा ठुलो कुरो पैसाको अभाव, हामी नयाँ नयाँ मिलेर गरेको थियौँ। बनायो अँधेरी हरायो निष्ठुरी, म छोडी कसलाई मन परायो निष्ठुरी, यो आधुनिक गीत थियो। त्यो पछि यो गीतपछि अनि दोहोरी गीतहरू गर्न थालेँ। दोहोरी गीतमा चाहिँ मेरो पहिलो गीत जुनी जुनी साथ दिन्छु म भन्ने प्रमिला थापा मगर जो पाल्पाको हुनुहुन्छ, प्रमिला थापा मगरले र मैले गाएको थियौँ आजभन्दा लगभग 3 वर्ष अगाडि।
3 वर्ष अगाडि त्यो गीत गाउनुभएको थियो।
हजुर,
यहाँको विशेष गरी गाउँघरका बस्तीमा हुँदाखेरि, त्यो पढाइ लेखाइतिर हुँदाखेरि म राजधानी चाहिँ गीत गाउनकै लागि जान्छु, त्यसमध्ये चाहिँ फलानु गीत चाहिँ मलाई अत्याधिक मनपर्छ, आधुनिक गीत, पप गीत, दोहोरी गीत मनपर्छ भन्नेमा चाहिँ यहाँको पहिलो रोजाइ कुनमा जान्थ्यो बढी?
पहिलो रोजाइ भन्दा नि समग्रमा पहिलादेखि नै नेपाली गीत सङ्गीत भन्ने बित्तिकै म कुनै पनि त्यो छुट्याउँदिनँ थिएँ। राम्रो मिठो शब्द लाग्यो भने आधुनिक पनि सुन्थेँ, अनि मिठो भाका मिठो शब्द लाग्यो भने दोहोरी पनि सुन्थेँ। तर अलिक गुनगुनाउन चाहिँ बढी म दोहोरी नै गुनगुनाउँथेँ। गाउँघरतिर लगभग बराबरी नै सुनिन्थ्यो आधुनिक दोहोरी।
भनेपछि सबै किसिमका गीतहरू, सबै विधाका गीतहरूलाई चाहिँ यहाँ रुचाउने, गुनगुनाउने होइन?
हजुर हजुर,
अनि अब यहाँ विशेष गरी गीत सङ्गीत एल्बम निकाल्छु भनेर राजधानी प्रवेश गर्नुभएको थियो अथवा पढ्नको लागि?
हाम्रो गाउँ कस्तो हो भने अलिकति पश्चिमतिर चाहिँ अब सङ्गीतको माहौल हुन्छ, त्यसमा कस्तो भने गाउने रोधी बस्ने यताउता सबै थोक हुन्छ, त्यसले मान्छेको मनमा सङ्गीतको एउटा बिरुवा पलाउँछ। तर हाम्रो चाहिँ त्यो भन्दा अलग ठाउँ अलग पाटो भएर पनि मेरो मनमा खै कहाँबाट कसरी सङ्गीतप्रतिको एउटा तृष्णा जागेको थियो। म पढ्दा म जब मैले जान्ने भएँ, मेरो मनमा सङ्गीतको एउटा बिरुवा रोपिदिने चाहिँ मेरो हजुरबुवा, मेरो मावली हजुरबुवा। उहाँले स्कुलको कार्यक्रमतिर भाग लिँदाखेरि म फर्स्ट भएर जाँदाखेरि उहाँले तैँले यसै गरेर खान्छस्, यस्तै यस्तै छ तेरो, त यसैलाई राम्रो गर है बाबु भनेर भन्नुहुन्थ्यो। उहाँभन्दा अरू मलाई सपोर्ट गर्ने पहिलादेखि अहिलेसम्म पनि फ्यामिलीमा कोही पनि हुनुहुन्न। अहिले उहाँ हजुरबुवा त हुनुहुन्न, अहिले स्वर्गवास भइसक्नुभयो। त्यो हुँदा हुँदै पनि मैले लगभग ज्ञान जान्ने भएदेखि नै म कुनै न कुनै एउटा सङ्गीतको पाटोमा लाग्छु, या त लेख्छु या गाउँछु, यो खालको मेरो सोचाइ थियो। अनि अलिक पछि सबैजनाले होइन गाउँदै राम्रो हुन्छ भन्ने प्रतिक्रिया दिनुभएपछि अनि मेरो सोचाइ गाउनतिरै आएर म आउन चाहिँ काठमाडौँ पढाइको लागि पनि आएको, तर पढ्न चाहिँ पढ्ने एकाडेमिक रूपमा सङ्गीतलाई नै लिएर जाने भन्ने सोचाइ लिएर काठमाडौँ छिरेको।
भन्दाखेरि गाउँदेखि नै म सङ्गीतलाई नै मनमा बोकेर छिरेको।
भनेपछि पढ्ने बानाको न्यु पारेर चाहिँ गीत सङ्गीततर्फ चाहिँ तपाईँको ध्यान बढी त्यतातिर।
हजुर हजुर, पक्कै पनि हजुर, त्यही नै थियो मेरो सोचाइ। र काठमाडौँ आउँदाखेरि भर्खर गाउँबाट आएको, काठमाडौँको बारेमा केही माहौल थाहा थिएन। अनि
कसलाई भेट्नु भएको थियो पहिलो पटक राजधानी प्रवेश गर्दाखेरि त्यो समयमा, याद छ?
म्युजिक क्षेत्रको मान्छे त अलिकति इस्टाब्लिस मान्छे त मैले लगभग भेटिनँ त्यति बेला। अनि पछि आफैले खोज्दै खोज्दै जाँदाखेरि भेटाएको मैले पुष्कर सुनुवारलाई हो। भेटाउनु त आधुनिक गीत गर्ने बेलामा सबभन्दा पहिला मेरो गुरु दिनेश थापालाई भेटाएँ, अनि उहाँले अलिअलि सल्लाहहरू दिनुभयो। त्यसपछि हाम्रो सँगै भोकल सिक्ने क्लासमेट हुनुहुन्थ्यो भरत ताम्राकार, अहिले नेपाली चलचित्र क्षेत्रमा गाउनुहुन्छ उहाँले, उहाँलाई भेटाएको थियो। अनि हामी मिलेर सहकार्य गऱ्यौँ। तर यो फिल्डमा सहयोग गर्ने गरी भेटाएको भनेको एउटा अब धेर थोर जति उहाँले सके जति गर्नुभयो, पुष्कर सुनुवारले गर्नुभयो, त्यो पछि आर्यन खड्काले गर्नुभयो, मोडलिङमा हुनुहुन्छ उहाँ। त्यस्तै त्यस्तै हुँदै जाँदाखेरि अहिले कमल सरगमसम्म आइपुगेको छ।
उहाँसँगको कुराकानी हामी केही समयपछि जोडौँला।
हजुर,
अब अहिले पछिल्लो समयमा सम्म आइपुग्दाखेरि कतिवटा गीत गाउनुभएछ यो लोक तथा दोहोरी?
लोकगीत 6-7वटा जति, 7वटा जति दोहोरी भयो, अनि आधुनिक चाहिँ 3टा छ मेरो।
भनेपछि यहाँको सुरुवात गीत सङ्गीतको क्षेत्रमा हाम फालिरहँदा आधुनिक गीतबाट चाहिँ यहाँको गीत सङ्गीतमा चाहिँ यहाँ पाइला चाल्नुभयो, अगाडि बढ्नुभयो।
हजुर हजुर, आधुनिकबाट। हजुर,
आधुनिक गाउँदाखेरि र दोहोरी गाउँदामा कुन गीतको बढी रस यहाँलाई मन पर्यो, कुन गीत गाउँदाखेरि मिठास लाग्यो, कुन गीत गाउन चाहिँ सहज भयो यहाँलाई?
अनि कस्तो भने अब गीतहरू त अघि पनि भने आफैमा सबै मिठा हुन्छन्, तर आफूले कुनलाई न्याय गर्न सक्ने भन्ने कुरा हुन्छ। मेहनत गीत गाउनको लागि दुइटैलाई उति नै गर्नुपर्छ।
यहाँलाई चाहिँ कुन गीतलाई चाहिँ मैले न्याय दिएँ जस्तो लाग्यो त?
मेरो त लोक नै हो, किनभने मेरो फ्यामिली सपोर्ट नभएको कारणले गर्दाखेरि त्यो म्युजिक क्लास जाने, म्युजिकलाई धेरै सिक्ने, म्युजिकको ज्ञान लिने त्यो मेरो अवसर मबाट भएन। त्यो नभइसकेपछि अलिअलि परिवारबाट लुकेर जति आधुनिकलाई टाइम दिनुपर्ने त्योभन्दा अलिक कम टाइमले दिएर दोहोरीलाई लिएर गइरहेको छु। र मेरो टोन पनि सबै साथीहरूले भन्नुहुन्छ तँलाई दोहोरी नै सुट गर्छ भन्नुहुन्छ, र मलाई नै त्यही फिल भएको छ, म दोहोरी नै हो मेरो। हजुर
अब यो कुरा गरिरहँदा हुन त हाम्रो यो कार्यक्रममा आइरहँदाखेरि ओहो आधुनिक गीत गाउनुभयो भन्ने पनि उहाँलाई लाग्न सक्ला होइन, किनकि यहाँको यो गीत सङ्गीतको यो क्षेत्रमा पाइला टेकाउनको लागि, अगाडि बढ्नको लागि जुन गीतबाट यहाँले यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो, कस्तो किसिमको गीत रहेछ होइन, त्यतिखेर कस्तो गाउनु भएको रहेछ, आधुनिक गीत दोहोरी गीतहरू त सुनिरहेका छौँ भन्ने पनि उहाँहरूलाई लाग्न सक्ला।
हजुर,
त्यो गीत हामी प्रस्तुत गरौँला, तर यो बेला यहाँ स्टुडियोमा आइरहँदा यो बेला कुन चाहिँ गीत सुनाउनुहुन्छ दर्शकहरूलाई?
लोकगीतको कार्यक्रम हो हुन चाहिँ, तर मेरो सङ्गीतको यात्रा भनेको आधुनिकबाट भयो। म मेरो त्यही पहिलोचोटि मैले स्टुडियो टेकेको गीत बनायो आँधीहरू, एक लाइन गाउँछु, हल्का रुगा लागिरहेको छ। यो भरत ताम्राकारले सङ्गीत गर्नुभएको थियो अनि पार्वती पाण्डे चालिसे उहाँले शब्द लेख्नु भएको थियो। यो चाहिँ यस्तो थियो। बनायो अँधेरी हरायो निष्ठुरी, म छोडी कसलाई मन परायो निष्ठुरी, बनायो अँधेरी, यस्तो टाइपको थियो।
त्यो गीत सङ्गीतको क्षेत्रमा सुगम सङ्गीत होइन, त्योबाट चाहिँ यहाँ यो क्षेत्रमा अगाडि बढ्नुभयो, त्यो गीत पनि दर्शकहरूको बिचमा चाहिँ प्रस्तुत गरि नै सक्नुभएको छ, गाइ नै सक्नुभएको छ।
हजुर
अब अहिले पछिल्लो समयमा यहाँ गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्दाखेरि चिन्जान थिएन, अहिले धेरैसँग चिन्जान भएको छ, घुलमिल हुन्छ होइन, ततरमा पनि चल्छ कतिसँग होइन।
हजुर हजुर हजुर, पक्कै।
अहिले अघि नै पनि भन्नुभयो, अहिले पनि मेरो घर परिवारको त्यति सपोर्ट छैन भन्नुभयो, अहिले कस्तो छ विशेष गरी के भन्नुहुन्छ र?
घर परिवारको सपोर्ट नहुनुको कारण मेरो एउटा मात्रै हो, के भने उहाँहरूको सोचाइ कस्तो भने सङ्गीत क्षेत्र नराम्रो हो भन्ने भनाइ उहाँहरूको होइन। सोलुखुम्बुको त्यो त्यति पिछडिएको ठाउँ, त्यति पछाडि मुक्लीमा पनि रन्देबो पर्छ तल त्यो ठाउँ। अनि सबैभन्दा मेरो परिवारको अनसपोर्ट भन्दा पनि मेरो आर्थिकले नै मलाई सपोर्ट नगरेको हो। आर्थिक राम्रो नभएको कारणले गर्दाखेरि सबैको त्यही हो, छोराले राम्रो लाइन लियोस्, राम्रो काम गरोस्, पैसा कमाओस्, बाबाआमालाई सुख दियोस्, आफ्नो जीवन सजिलोसँग चलाओस्, सबैको सोचाइ यही नै हुन्छ। त्यही सोचाइ अन्तर्गत नै सायद उहाँहरूले अलिकति मान्छेलाई कस्तो हुन्छ भने राम्रोभन्दा नराम्रोको छाप अलिक बढी परिरहेको हुन्छ। हामी विभिन्न टेलिभिजन हेर्छौँ, रेडियोहरू सुन्छौँ, धेरै चर्चित स्रष्टा कलाकारहरू पनि जे बिमारी हुँदाखेरि भनौँ, गाह्रो साह्रो पर्दाखेरि एउटा सहयोग चन्दाको भरमा बाँचिराख्नु परेको छ भने भोलि हामी त्यो ठाउँमा नि पुगेला नपुगेला, भोलि जीवन कसरी चल्छ त? उहाँहरूको भनाइको मतलब चाहिँ जसरी हुन्छ आफू सेभ हुनु पर्यो, पैसा कमाएदेखि राम्रो भन्ने सोचाइ हो। अनि मैले फेरि यति बेलासम्म म पैसाको पछाडि लागेको भए सायद अलिअलि पैसा कमाउँथेँ होला, मलाई फेरि पैसा इम्पोर्टेन्ट लागेन, गीत सङ्गीतकै नसाले मलाई यतैतिर तान्यो र मेरो परिवारको सपोर्ट अहिले छ। अनि छ यसकारण छ, जबसम्म हाम्रो आर्थिकको कुरा अगाडि आउँदैन त्यति बेलासम्म परिवारको सपोर्ट हुन्छ। आर्थिकको कुरो अगाडि आइसकेपछि बाबु तँ यो लाइनमा नलागेर अलिकति पैसाको पछाडि लागेको थिइस् भने बा अलिकति हामीलाई सुख दिन सक्थिस् कि, तँलाई पनि पछि भविष्यमा राम्रो हुन्थ्यो कि भन्नुहुन्छ। अब अहिले सबैजनाले भन्नुहुन्छ नेपाली म्युजिक फिल्डमा अलिकति फ्युचर छैन भनेर, सायद त्यही कुराले गर्दाखेरि पनि होला फ्यामिलीको सपोर्ट अलिक कम पाइराखेको।
अब कुरा गरौँ यहाँको अहिले जुन पछिल्लो समयमा गीत पनि आइरहेको छ, त्यसपछि यहाँले सुगम सङ्गीतपछि बिस्तारै लोक तथा दोहोरी गीत सङ्गीतहरू पनि गाउँदै जानुभयो। यहाँलाई विशेष गरी मनपर्ने आफूले गाएका गीतहरूमध्ये मनपर्ने गीत चाहिँ कुन कुन हुन्?
मलाई मनपर्ने एउटा आफैले बनाएकोले होला, उसले गरेको घात हल्का पूर्वेली टोनमा छ, उसले गरेको घात त्यो नि मनपर्छ। त्यो पछि पागल, पागल सबैजनाले मन पराउनु भएको छ र म आफूलाई पनि मन परेको छ। शब्द र लय एकदमै मनपर्छ मलाई पागलको।
प्रतिक्रिया कस्तो आइरहेको छ?
पागलको प्रतिक्रिया एकदमै राम्रो आइराखेको छ। मैले जतिवटा गीत गाए पनि अहिले यो स्टेपसम्म पुगेको थिइनँ पागल आउनुभन्दा अगाडि। अहिले जे जति दुई चारजना तपाईँहरू जस्तो साथीहरूलाई चिनेको छु, तपाईँहरू जस्तोको अगाडि बसेर दुईवटा कुरा गर्न सक्ने भएको छु भन्ने त्यो अवसर मलाई पागलले नै दिएको। पागलको अवसर, पागलको प्रतिक्रिया एकदम राम्रै छ,
योभन्दा अगाडि अन्य गीतहरू गाउनुभयो, जुन पागल गीत गाइसकेपछि जति चर्चा होइन, जुन ठाउँमा पुग्नुपर्ने त्यो ठाउँमा योभन्दा अगाडि गीतहरूले अलिक कमै पुर्याएको थियो।
कमै पुर्याएको थियो।
यो गीतले चाहिँ एकदमै धेरै ठाउँ गाउँ होइन धेरैले चिन्नु भएको छ।
हजुर
यहाँ खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ?
हजुर, खुसी छु। गीतहरू यस्तो हुँदो रहेछ, अब गीत गाएर मात्र पनि नहुने, सम्बन्धित व्यक्तिसम्म पुग्न सक्नु पर्यो। अब कोही गीतहरू धेरै राम्रो हुन्छ तर सम्बन्धित व्यक्तिको हातमा पुग्दैन, सञ्चार माध्यममा पुग्दैन, नपुगेपछि अब श्रोता दर्शकहरूले सुन्न पाउनुहुन्न। गीत राम्रो छ नराम्रो छ त उहाँहरूले भन्ने हो, उहाँहरूले सुन्न नपाएपछि त्यो गीतको रिजल्ट जिरो सम्झेर बस्नुपर्छ, त्यो पनि हुँदो रहेछ। अहिले पागल सायद मैले यही गीत अरूसँग कमल सरगमलाई छोडेर अरूसँग गरेको थिएँ भने सायद यो हाइट नलिन पनि सक्थ्यो।
अब यो कमल सरगमको कुरा गरिरहँदा कमल सरगम उमेरको हिसाबले पनि सानो होइन, धेरैले माया गर्नुहुन्छ, धेरैले चिन्नुहुन्छ होइन, सञ्चार क्षेत्रमा अगाडि बढिरहनु भएको छ, गीत सङ्गीतको क्षेत्रमा पनि अगाडि बढिरहनु भएको छ।
हजुर,
कमल सरगमसँग चाहिँ कसरी भेट हुन पुग्यो यहाँको, कसरी ठोकिनु भयो अझ भनौँ?
कमल सरगमसँगको भेट पनि एउटा यसमा पनि लामै कथा छ। कस्तो भन्नुहुन्छ भने कमल सरगमलाई मैले पहिला चिन्दाखेरि एउटा सञ्चारकर्मी मात्रै भनेर सुनेको थिएँ, तर पछि थाहा भयो उहाँले धेरै राम्रो सिर्जनाहरू लेख्ने, अब लय गर्ने गर्नुहुँदो रहेछ। अनि म पहिला काठमाडौँ आउँदाखेरि भन्दा अगाडि एउटा गीत गरेको थिएँ, अलि फास्ट गीत के भनौँ न, पूर्वेली गीत गरेको थिएँ। हिमालय एफएम पूर्वको हाम्रो सोलुको हिमालय एफएममा कार्यरत शिखर गजरकोटे सर, उहाँको लय शब्द थियो। अनि त्यो गीत रेकर्ड गरेर यता काठमाडौँ बसेपछि उहाँले मलाई बारम्बार भन्नुहुन्थ्यो, तपाईँ किन गीत गाएर आनन्द बस्नुहुन्छ, के अरे कमल सरगमलाई भेट्नुहोस्, चन्द्रमणिलाई भेट्नुहोस्, रमेशजीहरू हुनुहुन्छ उहाँहरूलाई भेट्नुहोस्, अलिकति सञ्चारमा के अरे सञ्चारकर्मीहरूसँग नजिक भएर काम गर्नु न, तपाईँले गाएर मात्रै सञ्चारकर्मीहरूको हातमा गीत पुगेन भने कसरी अगाडि बढ्नुहुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि त्यही सिलसिलामा मैले एकैचोटि भेटेँ कमल सरगम, राजु बोहरा, चन्द्रमणि, उहाँहरूलाई मैले एकैचोटि भेटेँ। अनि पछि अब एउटा एजको हिसाबले नै हुनसक्छ, अनि कमल सरगमसँग काम गर्दै जाँदाखेरि उहाँ मलाई सहज लाग्यो, उहाँको सृजना पनि मन पर्यो, अनि मान्छे हेल्पफुल पनि लाग्यो। अनि त्यो भएपछि अनि उहाँसँग हाम्रो सल्लाह भयो, एउटा गीत गरौँ न त, तपाईँले यत्रो गीत गर्नु भइसकेको छ, एउटा गीत मसँग नि गरेर हेर्नु भन्नुभयो। अनि उहाँको अन्य गीतहरू हेर्दाखेरि राम्रो गीतहरू छ र उहाँले अवार्डहरू खानुभएको गीतहरू पनि रहेछ। अब यसको मतलब म पनि अवार्डै खान्छु कमल सरगमसँग गीत गरेर भन्ने होइन, तर उहाँको सृजना नै राम्रो लाग्यो। अनि एउटा गीत पुर्याउनु पनि थियो उहाँलाई, अनि बाहना चाहिँ त्यो गीत दिने बाहना गरेर अनि भेट भयो। भेट भएर त्यसै त्यही अनुरूप त्यही गीतको यही गीत सङ्गीतको बाहनाले उहाँसँग भेट भयो।
गीत एउटा उहाँलाई सञ्चार माध्यममा चाहिँ गीत पुर्याउँ भन्ने त्यो बहानामा उहाँसँग भेटघाट भयो, त्यसपछि लामो कुराकानी भयो।
बाहनामा उहाँसँग भेट भएर लामो कुराकानी भएर आज पागलसम्म पुग्यो।
पागलसम्म आइपुग्दाखेरि पागलै हुनु परेको त छैन नि।
के छ
पागल हुनु परेको छैन, सायद हुनु पर्थ्यो होला, किनभने अहिले नेपाली गीत सङ्गीतको लगानी भनेको लगभग त्यो
भनेपछि यहाँ के भन्नुहुन्छ भने कमल सरगमलाई नभेटाएको भए अथवा कमल सरगमसँग नपुगेको भए म अन्त कहीँ कतै गएको भए अलिअलि भने नि पागल चाहिँ हुन्थ्यो कि जस्तो लाग्छ।
हुन्थ्यो, किनभने योभन्दा अगाडि नै मैले गीतहरू गरेको, मैले जति लगानी गरेँ सायद पागलको जति लगानी त मैले रेकर्ड एउटा अडियो तयार गर्नको लागि मात्र गरेको थिएँ होला। भन्नको मतलब अब योभन्दा अगाडि गीतहरूमा 60-70 हजार 1-1.5 लाखसम्म नि खर्च गरेँ, तर यतिको सन्तुष्टि मिलेको थिएन।
भनेपछि यो बेला मैले भन्न चाहेँ कतिपय दर्शकहरूलाई, कतिपय लोकगीत सङ्गीतलाई माया गर्ने लोकपारखी ती आमा बुवा लोकपारखी मनहरूलाई थाहा नहोला, शिव कार्की मात्र होइन कि धेरैले जसले नेपालमा अत्याधिक रूपमा रुचाइएको त्यो आवाज विष्णु माझीको आवाजलाई धेरैले प्रयोग गर्नुभएको छ, धेरैले त्यो गीत सङ्गीतहरूमा चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यही आवाजको माध्यमबाट गीत गाउनको लागि उहाँलाई एउटा गीत गाउँदाखेरि स्टुडियोमा एउटा गीत गाउन बोलाउँदाखेरि त्यो गीत गाए बापत उहाँले आफ्नो पारिश्रमिक तिर्नुहुन्छ। त्यो पारिश्रमिक भन्दाखेरि धेरै तर्सिनुहुन्छ, यो उहाँलाई दिने पारिश्रमिकले त म एउटा अडियो तयार पार्थेँ भन्नुहुन्छ।
हजुर
तर यहाँ विष्णु माझीलाई अहिले यतिखेर भन्नुपर्दाखेरि कतिपयलाई थाहा नहोला, विष्णु माझीले एउटा गीत गाएको 40,000 रुपियाँ लिनुहुन्छ होइन।
हजुर
यहाँले एकदम त्यो 40,000 तिर्दा पनि यहाँ किनकि अहिले सन्तुष्टि हुनुहुन्छ, त्यति चर्चा बटुल्न सफल रहेको छ यो गीतले, त्यही कारणले गर्दा पनि यहाँले तिरेको त्यो 40,000 यहाँलाई त्यति दुःख मन छैन।
छैन, फेरि 40,000 यस्तो भयो नि, 40,000 कस्तो भयो भने 40,000 3 भाग लाग्यो। 40,000 3 भाग लाग्दाखेरि त मलाई गाह्रो परेन, किनभने चाहिँ अब कमल सरगमजीले पनि त्यहाँ नगद नै लगानी गर्नुभएको छ, त्यसमाथि मेरो अनि 3 भाग होइन 2 भाग कमल सरगमको र मेरो 50-50 भयो। अनि त्यो पछि भिडियोमा सम्पूर्ण लगानी बिन्दावासिनीले गरेको छ, त्यसले गर्दाखेरि अलिकति मलाई आर्थिक भार पनि कम पर्यो। अनि मैले
त्यो पनि हो र अगाडिका दिनहरूमा जति जुन किसिमको चर्चा थियो त्यो गीतभन्दा धेरै चर्चामा पुगेको कारणले यहाँलाई त्यो बढी भयो अथवा मैले यति तिरेँ भन्ने त्यो मनमा एक किसिमको त्यो कौतूहलता चाहिँ छैन।
छैन हजुर, पक्कै छैन।
ठिक छ, यो बेला अब यो कुराकानी गरिरहँदा अर्को एउटा गीत गाइदिनुहोस् न, किनकि गीत सङ्गीतको यो दौरान लोकगीत सङ्गीतको यो क्षेत्रमा अगाडि बढिरहँदा, लोकगीत सङ्गीतबाट चर्चा बटुलिरहँदा गीत सङ्गीतको यो क्षेत्रमा सुगम सङ्गीतबाट पाइला चाले तापनि यो क्षेत्रमा आजको दिनसम्म आइपुग्दा पागलसम्म आइपुग्नु भएको छ। भोलि अन्य गीतहरू प्रस्तुत गर्नको लागि यहाँलाई थप ऊर्जा मिलेको छ। यो हाम्रो भेटघाटमा पनि प्रत्यक्ष रूपमा कुराकानी भइरहेको कुरा हो। एकैछिनपछि भनौँला, यो बेला कुन चाहिँ गीत सुनाउनुहुन्छ दर्शकहरूलाई?
म सोलुखुम्बु पूर्वको मान्छे, पागल हुन त अहिले पागलको चर्चा छ, सबैजनाको सोचाइ होला पागल गाइदिए हुन्थ्यो भन्ने सोचाइ होला, अहिले अन्तिममा त्यो पनि गाउँला।
हामी अन्तिममा त्यो पनि सुनाउला।
पूर्वको मान्छे, पूर्वबाटै सुरु गर्छु लोकगीतमा।
हुन्छ
हाम्रो शिखर गजरकोटे सरले लय शब्द गर्नुभएको पूर्वेली पोखरेली नाम दिएर बजारमा पठाएका थियौँ हामीले, ज्योति मगरले र मैले गाएका थियौँ। यसको रेकर्डिङ ऊ मात्रै रिपोर्ट मात्रै तयार गरेर हामीले युट्युबमा हालेका थियौँ। भ्युवरको आधारमा 6-7 लाखले हेर्नु भएको छ युट्युबमा यसलाई पनि। त्यही गीत म थोरै गुनगुनाउँछु।
हुन्छ।
हेरेको धेरै बेर भयो आँखैको भाषाले, हे ठुली तिम्रो दिलभित्र बास पाउने आशाले, हो पूर्वेली वचनको पक्का हुन्छन् रे पूर्वेली, वचनको पक्का हुन्छन् रे पूर्वेली। यस्तै यस्तै टाइपको थियो।
पक्कै पनि आजको बसाइमा गायक हुनुहुन्छ युवा गायक शिव कार्की, उहाँसँगै कुराकानी गरिरहेका छौँ। कुराकानी कस्तो लाग्दैछ? सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि छारी म्युजिक प्रणालीको सह प्रायोजन। यहाँहरू सङ्कलन म्युजिक प्रणालीको बारेमा जानकारी लिन चाहनुहुन्छ 9841019713मा फोन गरेर जानकारी लिन सक्नुहुन्छ भन्दै अहिलेको लागि छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउँछौँ नै। पुनः स्वागत गर्न चाहन्छु। यो अन्तिम साङ्गीतिक विश्रामलाई पनि पार गरि नै सकेका छौँ। हेर्दै हुनुहुन्छ टिभी टुडेको पर्दामा कार्यक्रम भन्ज्याङ चौतारी। आजको विषयमा युवा गायक हुनुहुन्छ। आजको यो दौरानमा यो चौतारीमा शिव कार्की हुनुहुन्छ, उहाँसँगै कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
अब कुराकानी गरौँ हामी बिस्तारै बिस्तारै कार्यक्रमको अन्तिम समयमा पनि आइपुग्न लागेका छौँ। अब आगामी आउने गीतहरू के के छन् सरस्वती भनिदिनुहोस् न।
अहिले दसैँको लागि मात्रै तयारी छ। मैले यसपालि तिजमा निकाल्ने भनेको थियो, तिजमा त्यस्तै यही पागल मै टाइम गयो, सबै कुरा पागलमै गयो। त्यसले गर्दाखेरि तिजको लागि तयारी गर्न सकिएन। दसैँको लागि एउटा गीत गर्ने तयारीमा छु। अब हुन त म्युजिक फिल्डमा लागेर यसैमा करियर खोज्छु भनेर लागिसकेपछि त गीत सङ्गीतहरू त म निरन्तर दिने कोसिसमा नै रहनेछु र अहिले पछिल्लो समयलाई भन्नुपर्दा दसैँको लागि मात्र टार्गेटमा छु अहिले।
यो गीत सङ्गीतको क्षेत्रमा लागिरहँदा प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ यहाँ?
मेरो प्रेरणाको स्रोत त एक नम्बर मैले अघि पनि भने, मेरो मनमा सङ्गीतको बिरुवा रोपिदिने मेरो हजुरबुवा जो स्वर्गवास भइसक्नु भएको छ उहाँ नै हो। त्यो पछाडि भनेको अगाडिका अग्रज कलाकारहरू नै हो, किनभने म रेडियो सुन्थेँ, टेलिभिजन हेर्थेँ, उहाँहरूले गाएको गीतहरू सुन्थेँ, उहाँहरूले गाएको गीतहरूलाई गुनगुनाउँथेँ मैले। अनि म पनि त्यो कल्पना गर्थेँ एक दिन म पनि यसै गरी टिभीमा देखिन अनि रेडियोमा बज्न पाएदेखि कस्तो हुन्छ होला, यो भित्र मान्छेहरू कसरी पस्छन्, कहाँबाट बोल्छन् भन्ने खुल्दुलीहरू जाग्दै जाँदाखेरि।
अब यो छँदैछ यहाँको जुन प्रेरणाको स्रोत आफ्नो हजुरबालाई भनेर अघि नै पनि भनिसक्नु भएको छ।
हजुर हजुर,
अब अन्तिममा छौँ, यो बेला कसलाई सम्झना गर्न चाहनुहुन्छ गीत सङ्गीतको यो क्षेत्रमा लागिरहँदाखेरि?
यही क्षेत्रमा सम्झिनु पर्दाखेरि एक नम्बरमा त कमल सरगम, त्यसपछि यही क्षेत्रमा मलाई सपोर्ट सधैँभरि सपोर्ट गरिराख्नु हुने चन्द्रमणि दाई भयो, त्यसपछि शिखर गजरकोटे। मलाई सबैभन्दा पहिला मैले सञ्चारकर्मी कसैलाई चिनेको थिएँ भने शिखर गजरकोटेलाई चिनेको थिएँ। उहाँले जाने अनुसारको बाटो देखाउने काम उहाँले गर्नुभएको थियो। अनि त्यस्तै पुष्कर सुनुवार, आर्यन खड्का, आर्यन खड्काले धेरै मेरो यस्तो कामहरू पनि गर्नुभएको छ कि दाई मेरो खल्तीमा एक रुपियाँ पैसा छैन तर मलाई यो काम नगरेको भएको छैन, के गर्ने भन्दाखेरि ल भाइ म छु नि त भनेर यसरी गर्नुभएको छ। उहाँलाई मैले कहिले बिर्सिन सक्दिनँ। त्यस्तै हुनुहुन्छ धेरैजना, तपाईँ भयो।
हुन्छ, पक्कै पनि अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
यतिखेरको यो समयमा लोकगीत सङ्गीतलाई माया गर्ने लोक पारखी अनि दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
म उहाँहरूलाई के भन्छु भने नेपाली लोकगीत सङ्गीतलाई माया गर्नुहोस्। अहिले के छ भने आधुनिकताले छोएको कारणले गर्दाखेरि आधुनिक के अरे दोहोरी गीत गाउने मान्छे पाखे, दोहोरी गीत सुन्ने मान्छे पाखे भन्ने एउटा जमात पनि छ। त्यो भावनालाई पर राख्नुहोस्। नेपाली लोकगीत भनेको हामी हो, हाम्रो हो, हामी भनेको नेपाली हो। मेरै गीत सुन्नुपर्छ भन्ने छैन। राम्रा उत्कृष्ट नेपाली गीत सङ्गीतहरूलाई सुन्नुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, म यही नै भन्न चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। भोलि पर्सिका दिनहरूमा अझ चर्चा परिचर्चा भएको देख्न हेर्न सुन्न पाइयोस्। हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो शिव कार्की गायक हुनुहुन्छ, यहाँलाई धेरै धेरै शुभकामना छ।
हजुर, यहाँलाई पनि मलाई यो लोकप्रिय प्रस्तुतिमा जुन यहाँ आएर दुई चार शब्द बोल्ने मौका दिनुभयो त्यसमा पनि हजुरलाई पनि मेरो हृदयदेखि नै एकदम आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि सम्झिरहनु होला भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। शिव कार्कीसँग कुराकानी गऱ्यौँ, गायक हुनुहुन्छ, लोक तथा दोहोरी गायक। पक्कै पनि आजको श्रृङ्खला कस्तो लाग्छ, के लाग्छ, जानकारी, सल्लाह, सुझाव, प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो सम्पूर्ण लोक पारखी मनहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छौँ। हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने सङ्घ संस्थाप्रति नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको लागि पुनः एकपटक शिव कार्कीलाई धेरै धेरै धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।